नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। फागुन 21 गते तय भएको निर्वाचनले सिङ्गो मुलुक तातेको छ। यद्यपि चुनाव कस्तो हुन्छ, कसरी हुन्छ र चुनाव भइसकेपछि मुलुकमा के हुन्छ भन्ने प्रश्न सर्वत्र छन्। राजनीतिक दल र उम्मेदवारहरूले पनि ठोस योजना र देशलाई कहाँ पुर्याउने दृष्टिकोण दिन सकेको देखिन्न। यही परिवेशमा सिङ्गो चुनावलाई कसरी मूल्याङ्कन गर्ने, यो चुनावले नेपाललाई कतापट्टि लैजान्छ, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ भूराजनीतिक विश्लेषक जय निशान्तसँग। सर, स्वागत छ।
Thank you.
संवाद कहाँबाट सुरु गरौँ भने देश र सञ्जाल सबै कुरा हेर्दा, चाहे फिल्ड होस् चाहे सञ्जाल होस्, त्यो सबै कुरालाई हेर्दा चुनाव निकै नजिक आइसकेको जस्तो अनुभूत हुन्छ। तर विशेष गरी झापा 5 र सर्लाहीको निर्वाचन इपिसेन्टरको रूपमा देखिन्छन्। खास समग्रमा चाहिँ तपाईँले यो चुनावलाई कसरी हेरिरहनु भएको छ? छन त अझै समय बाँकी छ आजको दिनलाई हेर्दा।
ठिकै भन्नुभयो, आजको मितिबाट सम्भवतः करिब करिब एक महिनाको समय बाँकी होला चुनाव हुने हिसाबले हेर्दाखेरि चाहिँ एक महिना मात्र पनि भन्न सकिन्छ। तर निर्वाचनमा होमिएका मान्छेहरूको लागि चाहिँ हरेक दिनको महत्त्व हुन्छ। हरेक दिन चाहिँ नयाँ किसिमका तरङ्गहरू आइरहेका हुन्छन्, हरेक दिन नयाँ किसिमको न्यारेटिभ सेट भइरहेको हुन्छ, हरेक दिन तपाईँको मतदाताको मनस्थिति पनि परिवर्तन भइरहेको हुनसक्छ। त्यसैले हामीले यो टेलिभिजन स्टेसनमा बसेर हेर्दाखेरि एक महिना देखिए तापनि मतदाताहरूको लागि र खास गरिकन उम्मेदवारहरूको लागि समय अत्यन्तै तीव्र गतिले अगाडि बढिरहेको छ। र यो निर्वाचन मेरो विचारमा झन्डै झन्डै तेस्रो संविधान सभाको निर्वाचन जतिकै महत्त्व राख्दछ। पहिलो संविधान सभा र त्यसको चाहिँ पूरक दोस्रो संविधान सभा किन भएको थियो? किनभने देशमा जनताले आमूल परिवर्तन खोजेका थिए। कुनै एउटा विषयमा या कुनै दुईवटा विषयमा मात्र होइन कि धेरै विषयहरूमा धेरै खालका परिवर्तन खोजेका थिए। त्यसै गरिकन अहिले पनि यो जेनजी विद्रोहबाट जुन किसिमको एउटा सन्देश गएको छ त्यो बहुआयामिक छ, त्यो मल्टिलेटरल छ, त्यो कुनै एउटा विषयवस्तुको लागि मात्र त्यो भएको होइन। त्यसैले मलाई लाग्छ कि यो आउने निर्वाचनको महत्त्व झन्डै झन्डै तेस्रो संविधान सभा जतिकै महत्त्व छ र यसले धेरै विषयवस्तुहरूको छिनोफानो गर्नुपर्ने देखिन्छ।
अब तपाईँले यो निर्वाचनलाई समय, सान्दर्भिकता र विषयवस्तुको कोखबाट हेर्दा त्यो लेभलको भ्यालुएबल ठानिरहनु भएको छ, तर फिल्डमा हेर्ने हो, राजनीतिक दल र तिनका उम्मेदवारलाई हेर्ने हो भने त विशेष गरी केपी भर्सेस बालेन जस्तो देखिन्छ। त्यो भनेको के हो त भने एकले अर्कोलाई हत्यारा भन्ने र अर्कोले नरसंहारकारी अर्थात् विदेशी दलाल, सिंहदरबार जलाउने भन्नेमा केन्द्रित छ भने त यसले त मुद्दै समाएन नि त। फेरि
तपाईँको त्यो आशंका बिल्कुलै आफ्नो ठाउँमा जायज देखिन्छ। अब यो एउटा नेरेटिभ सेट गरेको हो। त्यो नेरेटिभ भनेको चाहिँ अब यसको पछाडि अब सामाजिक सञ्जाल हुन सक्छन्, मूलधारका मिडियाहरू पनि हुन सक्छन् र जुन किसिमले हामीले राजनीतिलाई सतही रूपमा बुझ्ने प्रयास गर्छौँ त्यसको पनि एउटा परिणाम हुनसक्छ। तर म तपाईँलाई भनौँ, 2007 सालको क्रान्ति के को लागि? देशमा लोकतन्त्र हुनु पर्यो भनेर। त्यसपछि 2046 सालको क्रान्ति के को लागि? नेपालमा बहुदलीय व्यवस्था आउनु पर्यो भनेर। 2062-63को क्रान्ति के को लागि? गणतन्त्र आउनु पर्यो, समावेशिता आउनु पर्यो र समानुपातिकता आउनु पर्यो त्यसको लागि। अहिलेको यो जेनजी मान्छेले आन्दोलन भन्छन्, मैले विद्रोह पनि भन्छु, तर मैले क्रान्ति पनि भन्छु। यसले के खोजेको छ अहिले? यसले समग्रमा के देखेको छ भने देशको शासन व्यवस्था संविधानमा या कागजमा ठिकठाक देखिए तापनि त्यो व्यवहारमा राम्रोसँग आएन। देशमा राजनीतिक दलको सञ्चालनको प्रक्रिया विधिसम्मत कागजमा देखिए तापनि त्यो राजनीतिक दलको निर्माण, विनिर्माण र त्यसको चाहिँ तपाईँको सञ्चालन सही तरिकाले भएको छैन। देशमा नयाँ नेतृत्वको निर्माण जुन तरिकाले भइरहेको छ त्यो सन्तोषजनक छैन र समग्रमा यसले दिएको परिणाम के हो? भ्रष्टाचार हो, कुशासन हो र त्यो कुनै एउटा निर्णयबाट चाहिँ ठिक हुने खालको कुरो होइन। त्यसैले अहिले समग्रमा हामीले सञ्चारको माध्यमहरूमा या सामाजिक सञ्जालमा हेर्दाखेरि यो ओली भर्सेस बालेन देखिन सक्छ, तर यो निर्वाचनले धेरै महत्त्व राखेको छ। र म खास गरिकन यो दलहरूले जुन घोषणापत्र ल्याउने क्रममा रहेका छन् त्यसले त्यसमा के उल्लेख गरेको छ त्यसलाई पर्खेर बसेको छु र त्यसले पनि एउटा नयाँ नेरेटिभ चाहिँ सेट गर्छ होला। त्यसैले देशले खोजेको धेरै कुराहरू हो। दुर्भाग्यवश यो दुईवटा व्यक्तिको बिचमा सीमित भएको देखिन्छ, तर यसको आयाम चाहिँ निकै विस्तृत छ, निकै विस्तारित छ।
ठिक छ, अब तपाईँ आफै पनि सूचनालाई केलाउँदै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ र के हुन्छ सम्मका एजम्सन त पक्का गरिरहनु भएको छ। तर मैले समाजमा अहिले निर्माण भएका बहसहरूलाई टिपेर तपाईँसँग जोड्दा अब परिस्थितिलाई अलि सामान्य बनाएर लैजाने र त्यो विकृत परिस्थितिलाई चाहिँ सम्हाल्दै जननिर्वाचित निर्माण हुने सरकारलाई पनि त्यो गर्न बाध्य हुने अवस्थामा पुर्याउनु पर्ने थियो। तर त्यो नागरिक भनिएको सरकारले पनि आफूलाई साँच्चीकै स्वतन्त्र र नागरिक सरकार जस्तो सरकार र त्यसका मन्त्रीहरूले देखाउन सकेनन्। अनि अर्को कुरा अवस्था कस्तो देखिन्छ भने राजनीतिक दलहरू पनि हामी कहाँ संसदीय निर्वाचन प्रणाली छ, तर राजनीतिक दलहरू चुनाव पूर्व नै फलानु व्यक्ति प्रधानमन्त्री, फलानु व्यक्ति प्रधानमन्त्री, फलानु व्यक्ति प्रधानमन्त्री भनेर गएका छन्। तर प्रधानमन्त्री किन, के का लागि, त्यसपछि के हुन्छ भन्ने पनि प्रश्न देखिन्न। अर्को कुरा, गत निर्वाचनको परिणाम जस्तै यो पटक पनि हङ पार्लियामेन्ट हुने जस्तो देखिन्छ भने सो what, के परिवर्तन कसरी कहाँबाट आउँछ त?
ठिक भन्नुभयो। यसमा तिनवटा प्रश्न मिसिएर आयो। एउटा चाहिँ वर्तमान यो अन्तरिम सरकारको विषयवस्तु, त्यसपछि प्रधानमन्त्री सुरुमै घोषणा गरेर जानुहुन्छ या जानु हुँदैन भनेपछि दोस्रो विषयवस्तु भयो, र तेस्रो विषयवस्तु भनेको चाहिँ यो हङ पार्लियामेन्ट भइदियो भने त्यसले फेरि कसरी काम गर्ला भनेर। सबभन्दा पहिले सुशीला कार्कीजीको नेतृत्वमा रहेको यो वर्तमान तथाकथित चुनावी सरकार भनौँ, अन्तरिम सरकार भनौँ, यसको कार्य सम्पादन लिएर म धेरै असन्तुष्टि पोख्नुपर्ने ठाउँ देखिरहेको छैन। सुरुमा अब उहाँहरूको अनुभवको अलिकति अभाव हुनसक्छ, जुन किसिमले उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो र जुन किसिमका टिक्का टिप्पणीहरू भएका थिए त्यसले गर्दाखेरि अलिकति शङ्का चाहिँ उत्पन्न भएको थियो। तर अहिले आएर हेर्दाखेरि 6 महिना जस्तो कम समयमा करिब करिब निर्वाचनको सबै उहाँले चाँजो पाँचो मिलाउनु भएको छ।
त्यो लयमा देखिन्छ।
त्यसैले त्यो विषयवस्तुमा, त्यो बुँदामा गएर म सुशीला कार्कीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले गर्नुपर्ने र गर्न नसकेको एउटै के हो भने 23 गतेको जो हत्याराहरू छन् त्यो अहिले कटघरामा हुनुपर्ने, तिनीहरू अहिले पनि बाहिरै छन्, फलाकिरहेका छन्, अनर्गल कुराहरू गरिरहेका छन्। त्यो चाहिँ अलिकति असन्तुष्टि पोख्ने ठाउँ देखिन्छ। तर निर्वाचनको तयारीको हिसाबले चाहिँ उहाँलाई हामीले बेनिफिट अफ डाउट दिनैपर्छ कि उहाँले राम्रो काम गर्नुभएको छ भनेर। दोस्रो कुरो, सुरुमै प्रधानमन्त्रीको नामको घोषणा गरेर जाँदाखेरि के हुन्छ, यो हाम्रो संसदीय व्यवस्था हो, प्रधानमन्त्री बनाउने भनेको संसद हो, संसदको अङ्गगणितले हो।
तर यो पहिलो घटना पनि होइन फेरि नेपालकै निम्ति पनि।
र यो पहिलो घटना पनि होइन र यो मेरो विचारमा अनुपयुक्त पनि होइन। अब संसारकै सबभन्दा ठुलो लोकतन्त्र भारतको कुरा गर्ने हो भने मोदीको उदयपछि बीजेपीले लडेको करिब करिब हरेक चुनावमा स्थानीय नेताको अनुहार चाहिँ हुँदैन, मोदीको अनुहार त्यहाँ हुन्छ। अब त्यो चुनावको स्ट्राटेजीको हिसाबले चाहिँ यदि मोदीको अनुहारले भोट तान्छ भने, त्यसरी बीजेपीले गरेको छ भने, त्यसै क्रममा यदि नेपालमा पनि कुनै एउटा अमुक व्यक्तिको अनुहारले त्यो अमुक पार्टीलाई यदि फाइदा हुन्छ भने त्यसले त्यस्तो गर्छ भने त्यो धेरै चाहिँ तपाईँको आपत्तिजनक विषयवस्तु होइन, त्यो स्वाभाविक कुरो हो र त्यो नराम्रो पनि होइन। बरु त्यसले अलिकति फाइदा कहाँनिर गर्छ भने पार्टीप्रतिको विचार बनाउने क्रममा व्यक्तिलाई पनि जोडेर जब मतदाताले विचार बनाउँछन् त्यो विचार अलिकति पूर्ण हुन सक्छ। पहिलो कुरो यस्तो नभएकोले योभन्दा पहिले के भएको थियो, अब शेरबहादुर देउवा जस्तो मान्छे पनि, सुशील कोइराला जस्तो मान्छे पनि, ओली जस्तो मान्छे पनि पटक पटक तपाईँको चाहिँ निर्वाचित भएर आए, प्रधानमन्त्री बने। कम्तीमा सुरुमै यो मेरो प्रधानमन्त्री हो भनेर त्यो पार्टीले किटेको भए जनताले चाहिँ मत दिने हो कि होइन भन्ने कुरा मलाई शङ्का छ। त्यसैले अहिले चाहिँ मतदाताले मत दिने बेलामा उसँग पार्टीको चुनाव चिन्ह पनि हुन्छ, हुने बेला प्रधानमन्त्रीको अनुहार पनि हुन्छ। भनेपछि
भनेको अहिले प्रधानमन्त्रीको निम्ति दाबी गरिएर अथवा फलानालाई बनाउँछौँ भनेर गएका व्यक्तिहरूलाई त्यो राजनीतिक दलभित्र राजनीतिक दलले चाहिँ इमान्दारिता देखाउलान् भन्ने तपाईँलाई लाग्छ पूर्ण रूपमा?
त्यो चाहिँ दलको परीक्षणको विषय हो, किनभने फेरि ऊ चाहिँ संसदीय दलको नेता भएर आउनुपर्छ।
तपाईँलाई म यसमा जोड्न खोजेको कुरा मैले थोरै जोडेँ। यो कुनै पनि नेतालाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर जाने कुरा अस्वाभाविक छैन, तर हाम्रो निर्वाचन प्रणाली मिश्रित संसदीय निर्वाचन प्रणाली हो। तर अहिले रासोपालाई त त्यो एकदमै बढी जरुरी होला, तर कङ्ग्रेसको पनि सभापति त गगन थापै छन् आजको दिनमा, भले वैधता पाउँछन् पाउन्नन्, अदालतले के गर्छ त्यो अर्को बहसको विषय छ। एमालेको पनि अध्यक्ष केपी शर्मा ओली छन्, उनीहरू नै संसदीय दलको नेता बन्थ्यो होला सम्भवतः, त्यहाँ किन गइरहेका छन्? यससँगै जोडिएर अर्को विषय के आउँछ त भने हामी कहाँ एक खाले निर्वाचन प्रणाली छ, तर नेता र आम कार्यकर्तादेखि आम जनमानससम्मको भावना नेतालाई छान्नतर्फ बढी केन्द्रित देखिन्छ भने कतै यो प्रणाली नै बदल्नुपर्छ भन्ने हामी कहाँ भाष्य निर्माण भइरहेको र मनोवृत्ति खडा भइरहेको त होइन? प्रश्न यति हो।
त्यो पनि एउटा नेरेटिभ हुनसक्छ कि संसदीय व्यवस्थाको जुन एउटा चरित्र हुन्छ त्यो चरित्रमाथिको यो प्रश्न चिन्ह त होइन भनेर। तर यस्तो खालको प्रयोग विश्वका अन्य देशहरूमा भएका छन्, हाम्रै छिमेक भारतमा भएको छ र त्यसले परिणाम पनि दिएको छ।
नेपालमै पनि भएको छ।
नेपालमै पनि तपाईँको कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेर गरिएको थियो, तर त्यति बेला फेरि बाद पछि गएर चाहिँ अब गिरिजाबाबुले अर्कै खेल खेल्नुभयो। त्यसैले मलाई लाग्छ कि यसलाई हामीले प्रयोग कसरी गर्ने र यसलाई छोटकरीमा मैले जवाब दिनु पर्दाखेरि मलाई के लागिरहेको छ भनेपछि जे भइरहेको छ त्यो ठिकै भइरहेको छ। अहिले कम्तीमा के छ भनेपछि हामीसँग अनुहार पनि त छ नि, त्यो व्यक्तिलाई फेरि त्यो पार्टीले संसदीय दलको नेता नबनाएर यदि त्यसले चाहिँ अर्को व्यक्तिलाई परिवर्तन गर्यो भने त त्यो पार्टीमाथिको विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह उठ्छ। भनेपछि त्यो पार्टीको पनि परीक्षण हुन्छ, आखिर जनताले सबै थोक हेरिरहेका हुन्छन्। त्यसैले अहिलेको लागि मेरो विचारमा यो एउटा ठिकै कुरो हो। यसले कम्तीमा सही पात्रलाई अगाडि ल्याउनको लागि पछि गएर कुनै एउटा अदृश्य पात्रलाई अगाडि ल्याउनुभन्दा पनि एउटा सही पात्रलाई जसलाई कि जनताले देखाउन सकिन्छ, जनताले मन पराउन सक्छ, त्यस्तो खालको पात्रलाई म प्रधानमन्त्री बनाउँछु भनेर कुनै पार्टीले भन्छ भने मेरो विचारमा त्यो चाहिँ राम्रै कुरो हो। तर तपाईँको अघिल्लोको प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण थियो कि यसले अहिलेको यो हाम्रो जुन संसदीय प्रणाली छ र जुन किसिमको हाम्रो निर्वाचनको पद्धति छ यसमा चाहिँ हङ पार्लियामेन्ट निर्माण गर्छ। अब यो हङ पार्लियामेन्ट भनेको हाम्रो देशको रियालिटी हो। जुन देशमा समानुपातिक निर्वाचन पद्धति हुन्छ, आंशिक या पुरै, त्यो देशमा करिब करिब तपाईँको चाहिँ यो कोइलिसन गभर्मेन्ट नै हुन्छ, हङ पार्लियामेन्ट नै हुन्छ। जर्मनी हेर्नुहोस्, तपाईँ इजरायल हेर्नुहोस्, अब यही हङ पार्लियामेन्टले प्रयोग गरेर तपाईँको भारतको पनि उदाहरण हेर्नुहोस् होइन, सबै ठाउँमा तपाईँको हङ पार्लियामेन्ट छ। त्यसैले अब हामीले यो हङ पार्लियामेन्टलाई र कोइलिसनको सरकारलाई चुनाव पछिको हामीले एउटा राजनीतिक संस्कृति र संस्कारको रूपमा स्वीकार गर्नुपर्छ र यो हङ पार्लियामेन्ट कसरी निर्माण गर्ने, कसरी चलाउने, त्यसको बारेमा पनि एक किसिमको चाहिँ लिखित या अलिखित समझदारी चाहिँ हुनुपर्छ, जुन कि पारदर्शी हुनुपर्छ र जनताले बुझ्ने गरिकन हुनुपर्छ। र यसमा चाहिँ म अलिकति कहाँ एक स्टेप अगाडि जान्छु भने जस्तो कि जर्मनीमा यस्तो खालको हङ पार्लियामेन्ट हुँदाखेरि तिनीहरू वर्षौँ वर्षसम्म छलफल गर्छन्, तिनीहरू चाहिँ आइडियोलोजीको आधारमा मुद्दाहरूका चयन गर्छन् र मुद्दाहरूको चयन भइसकेपछि ल अब अमुक दल अमुक दल मिलेर यो सरकार जाँदाखेरि कुन कुन कुरामा हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ सुरुमै तिनीहरूले चाहिँ लिखित समझदारी गर्छन्। हामी कहाँ चाहिँ त्यस्तो या त हुने गरेको छैन या भयो भने त्यस्तो खासै केही मतलब छैन।
न्यूनतम समझदारी भन्ने चलन त हामी कहाँ पनि छ।
त्यो चाहिँ जुन दिन त्यो समझदारी हुन्छ र जुन सरकारको निर्माण हुन्छ र मन्त्रीहरू शपथ ग्रहण खान्छन् त्यही दिन त्यो गएर चाहिँ तपाईँको कुनै डस्टबिनमा फालिन्छ। त्यसैले यो संस्कारको र त्यो संस्कारको विश्वसनीयताको चाहिँ हामीले निर्माण गर्नु छ र त्यो भयो भने यो हङ पार्लियामेन्ट आफैमा तर्सिनुपर्ने चिज चाहिँ मलाई लाग्दैन।
अब चुनावभन्दा अगाडि पनि छलफल गर्नुपर्ने विषय धेरै छन्, जस्तो सर्वोच्च अदालतमै पेचिलो विषय नेपाली कङ्ग्रेसको विषय छ, अर्को संसद पुनर्स्थापनाको विषय छ। हुन त अदालतका आफ्नै प्रक्रिया, विधि र संरचना छन्, तथापि नेपालको न्यायालय राजनीतिक प्रश्नको घेराभित्र छ। यति पेचिला विषय फटाफट समाधानतर्फको बाटो अदालतले किन रोजिराखेको छैन?
दुईवटा विषयवस्तु उठान गर्नुभयो तपाईँले, एउटा चाहिँ नेपाली कङ्ग्रेसको उसको आन्तरिक किचलोको बारेमा र अर्को चाहिँ यो अहिलेको जुन सरकार निर्माण भएको छ त्यसैको विरुद्धमा पनि तपाईँको अदालतमा मुद्दा चाहिँ विचाराधीन छ।
कि चलो,
अब नेपाली कङ्ग्रेसको मुद्दा हेर्दाखेरि चाहिँ त्यो एक किसिमले चाहिँ स्वीकार्य मुद्दा नै देखिन्छ, त्यसको चाहिँ तपाईँको न्यायिक छिनोफानो हुनुपर्छ र त्यसलाई मलाई लाग्छ कि सम्मानित अदालतले सही समयमा सही तरिकाले त्यसको छिनोफानो गर्ला। हुन त अब कुराहरू धेरै अगाडि बढिसकेको छ, परिणाम के आउला भन्ने कुरोमा अनुमान गर्न धेरै गाह्रो छैन। त्यसैले त्यो एक किसिमले चाहिँ तपाईँको न्यायोचित नै देखिन्छ कि त्यो विषय अदालतमा प्रवेश गरेको छ भनेर। तर जहाँसम्म अहिलेको अन्तरिम सरकारको निर्माणको प्रक्रियालाई र यसको संवैधानिक परीक्षणको जुन विषयवस्तु छ त्यसमा मलाई के लाग्छ भनेपछि यो अदालतको परीक्षणको विषयवस्तु हुनु हुँदैन थियो। यो जेनजी विद्रोह जुन कि क्रान्तिको करिब करिब स्वरूप धारण गरिसकेको थियो त्यसबाट बनेको सरकारको फेरि हामीले संवैधानिक परीक्षण गर्ने, त्यस्तो गर्ने हो भने त्यसपछि 2007 सालपछि बनेको सरकारको पनि हामीले संवैधानिक परीक्षण गर्नु पर्थ्यो होला, 46 सालपछि बनेको सरकारको पनि हामीले गर्नुपर्छ होला। त्यसैले के छ भनेपछि त्यो विषयवस्तुमा अदालत प्रवेश गर्नु हुँदैन थियो।
नेपालको अदालत त कुन कन्स्टिट्युसनल इस्यु हो र कुन पोलिटिकल इस्यु हो भन्ने कुरा त्यो फाइन्ड आउट गर्न नै नसकेको देखिन्छ नि त। पटक पटकको त्रुटि नै त्यही छ।
तपाईँले बिल्कुलै ठिक भन्नुभयो, यो विषयवस्तु अदालतमा छलफल गरिनुपर्ने, बहस गरिनुपर्ने यो विषयवस्तु नै होइन। एउटा एक्स्ट्रा अर्डिनरी सिचुएसनले क्रिएट गरेको एउटा एक्स्ट्रा अर्डिनरी पोलिटिकल तपाईँको इकोसिस्टममा त्यो सरकार बनेको हो। त्यसको न्यायिक परीक्षण नै हुन सक्दैन। तपाईँको अदालतको, तपाईँको कार्यपालिकाको, व्यवस्थापिकाको, कुनै पनि दलको, कुनै पनि दलको प्रमुख नेताको कुनै पनि अवस्थामा अस्तित्व नरहेको पुरा भ्याकुम क्रिएट भएको बेलामा तपाईँको सरकार बनेको हो। अब त्यो बेलामा सबै चाहिँ संसद पनि छैन, अदालत पनि छैन, न्यायालय पनि छैन, दलहरू पनि छैनन्, नेताहरू पनि छैनन्। त्यति बेला यो विशिष्ट अवस्थामा यो सरकार निर्माण भएको हो। अब चाहिँ यसको चाहिँ कानुनी परीक्षण गर्ने रे, यसको चाहिँ वैधानिकता परीक्षण गर्ने रे। मलाई लाग्छ कि त्यो चाहिँ अदालतले त्यस्तो खालको मुद्दालाई अदालतभित्र प्रवेश गराउनु हुँदैन थियो र यदि गराइसकेको हो भने यो अहिले पनि अदालतसँग समय छ, यो चाहिँ बहसयोग्य विषय होइन भनेर चाहिँ अदालतले खारेज गरिदिनुपर्छ।
ठिक छ, अब अर्को विषयमा जाँदा अब अहिले नेपाली राजनीति जहाँ छ, जुन अवस्थामा छ, यसमा आन्तरिक राजनीति सँगसँगै डोमेस्टिक पोलिटिक्स सँगसँगै जियोपोलिटिकल्ली इम्प्याक्टका पनि नसाहरू स्वाभाविक रूपमा जोडिएका अनुमान गर्न सकिने आधारहरू देखिन्छन् र भेटिन्छन् पनि। त्यसमा त जाउँला नै, तर पछिल्लो समय चिनिया टोलीको भएको नेपाल भ्रमण र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीसँगका तारन्तारका भेटपछि मिलेर जान सकिने सम्भावनाका ढोका पनि बन्द छैनन् भन्ने अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
अब यो के हो भने नेपालको जुन हाम्रो भू राजनीतिक अवस्थिति छ,
यसलाई कसरी पनि हेर्नु पर्ला भने थोरै कुरा जोड्दा यतापट्टि कङ्ग्रेसमा भएको विद्रोह र रास्वपामा निर्माण भइरहेको जुन तपाईँको त्यो राजनीतिक ध्रुवीकरण छ, त्यसलाई त फेरि नेपालमा इन्डो पेसिफिक वा पश्चिमा भन्ने ट्याग लगाइराखेको अवस्था छ। कतिपयले त मुखै खोलेर भनिराखेका छन् भने यतापट्टि फेरि वामपन्थीहरूलाई मिलाउनको निम्ति चीनले कसरत गरिरहेको बहस छ। सुनौ न।
त्यही मैले भन्न खोजिरहेको थिएँ कि नेपालको जुन भू राजनीतिक अवस्थिति छ नि, यो बडो युनिक छ। हाम्रो एकातिर तपाईँको संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक भारत छ, अर्कोतिर तपाईँको आफ्नै विशेषता बोकेको
सोसलिस्ट
एउटा कम्युनिस्ट समाजवादी देश छ। त्यो दुईटै देशको बिचमा हामी छौँ। त्यसैले हाम्रो देशको राजनीतिलाई यी दुवै देशले प्रभावित गर्ने भए यो भनेको तपाईँको चाहिँ एकदमै स्वाभाविक कुरो हो। उनीहरूले प्रभावित गर्ने त्यो उनीहरूको प्रेरोगेटिभ हो, हामी कति प्रभावित हुने भन्ने कुरो चाहिँ त्यो फेरि हाम्रो निर्णयको विषय हो। दुर्भाग्य कहाँ छ भनेपछि हाम्रा दलहरू, हाम्रा नेताहरू प्रभावित भइदिन्छन् र कहिलेकाहीँ उहाँहरूले चाहिँ राष्ट्रिय रुचिका विषयहरूभन्दा, नेसनल इन्ट्रेस्टका विषयहरूभन्दा पनि उहाँहरूको व्यक्तिगत, दलीय र हुनसक्छ अरू कसैको विषयवस्तुलाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ र एकदमै नचाहिँदो निर्णय गर्न पनि उहाँहरू चाहिँ पछाडि पर्नुहुन्न। त्यसैले अहिलेको अत्यन्तै तरल अवस्थामा यी दुई छिमेकी राष्ट्र र हुनसक्छ अर्को पनि कुनै राष्ट्रले या अर्को पनि राष्ट्रहरूको समूहले आफ्नो रुचि अनुसारको नेपालमा राजनीतिक घटनाक्रमहरू अगाडि बढिदियोस् भनेर यदि उसले के कुरोहरू सोचिराखेको छ र केही प्रयास पनि गरिराखेको छ भने त्यो उनीहरूको विषयवस्तु हो। हामीले त्यो गर्न दिने कि नदिने भनेको चाहिँ नितान्त चाहिँ हाम्रो विषयवस्तु हो। अब अहिले नेपालमा के देखियो भने जुन किसिमले तपाईँको नेपाली कङ्ग्रेसमा एउटा पुनर्संरचनापछि जुन ऊर्जाको सञ्चार भएको छ र जुन किसिमले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नेसनल इमेजिनेसन उसले क्याप्चर गरेको छ, यो परम्परागत नेपालका वामपन्थी दलहरू चाहिँ अत्यन्तै तर्सिएका छन् र मलाई लाग्छ कि आउँदो निर्वाचनमा सबभन्दा बढी यदि समयमा हुन्छ र सही तरिकाले हुन्छ भने निर्वाचनको घाटा लाग्ने भनेको चाहिँ यही हाम्रो दुईटा दलहरूले हो, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी।
भनेको र
त्यसैले मलाई के लाग्छ भनेपछि they are almost at a point of existential crisis. उनीहरूको यो अस्तित्वको सवाल भइरहेको छ।
भनेको तपाईँले डेटामै हेऱ्यो भने पनि अथवा त्यो वरीयतामै हेऱ्यो भने पनि यतातिर होलान् भन्ने केही पूर्वाकलन छ?
त्यो सङ्ख्यामा जाउँला है। अहिले मैले चाहिँ यो भन्दाखेरि म कहाँनिर टुङ्ग्याउँ भने अब तिनीहरूको त एक्जिस्टेन्सियल क्राइसिस भइसकेपछि त्यो हिन्दीमा भन्छ नि मर्ता क्या नहीं करता या के अरे मर्ने वालेको तिनकेका सहारा भनेर। त्यसैले अब उनीहरू चाहिँ कहाँ के गर्न सकिन्छ भनेर चाहिँ अलिकति केही सहारा खोजिरहेका छन् र यो सहारा खोज्ने क्रममा देशभित्रका र देश बाहिरका पनि शक्तिहरू हुन सक्छन्। त्यो तरिकाले उनीहरूले केही गर्ने प्रयास गरिहाले भने पनि म चाहिँ आश्चर्य मान्दिनँ, किनभने त्यस्ता प्रयास पहिला पनि भएका छन्। तर त्यसले धेरै ठुलो परिणाम दिन्छ भन्ने कुरोमा चाहिँ मलाई अलिकति शङ्का छ, किनभने अब जनताले बुझिसकेका छन् कि विश्वकै राजनीतिबाट यो कम्युनिस्ट नामधारी पार्टीहरू चाहिँ बिलाइसकेका छन्, नेपालमा मात्र यिनीहरू चाहिँ अस्तित्वमा छन्।
नाम
त्यसैले नाममा कम्युनिस्ट छ, व्यवहारमा त के पनि छैन। त्यसैले यस्ता दलहरू चाहिँ तपाईँको लोपोन्मुख दल भएकोले अब बिस्तारै यिनीहरू विलय हुने क्रममा छन्। यस्ता खालको दुई चारवटा स्टन्टहरू यिनीहरू गरिरहेको छन्, त्यो गर्न देऊ, त्यसले चाहिँ तात्विक परिणाममा चाहिँ केही फरक पार्दैन।
फेरि त्यस्तो पनि ठ्याक्कै भन्न कसरी मिल्ला र? जस्तो गत निर्वाचनमा 5 दलीय गठबन्धन अर्कोतिर हुँदा नेकपा एमाले त नेपालका वामपन्थी नामधारी दलको सबभन्दा ठुलो दल हो। ऊ त हेर्नुहोस् त, नेपालका सबै राजनीतिक दलले भन्दा, नेपाली कङ्ग्रेसले भन्दा पनि उसले बढी पपुलिस्ट मत ल्याएको छ भने अब यो लोप उन्मुखै त भन्न मिल्ला र?
यस्तो छ, नेपाली कांग्रेस भनेको आन्तरिक रूपमा समस्याग्रस्त दल हो। त्यो एउटा चाहिँ मास बेस्ड पार्टी हो, त्यो क्याडर बेस्ड पार्टी होइन। वामपन्थी दलहरू विशेष गरिकन नेकपा एमाले भनेको it works on a corporate structure. त्यो चाहिँ बडो ठोस रूपले चाहिँ भित्रबाट चाहिँ खँदिलो खालको एउटा सङ्गठन हो, जसमा राजनीतिक चरित्र कम पाइन्छ, तपाईँको एउटा व्यापारिक चरित्र बढी पाइन्छ। र त्यो दललाई अलिकति फाइदा पुग्ने तत्त्व नेपालमा अर्को के छ भने नेपालको डेमोग्राफीमा हेर्नुहोस्, हाम्रो जनसङ्ख्यामा साक्षरता प्रतिशत कति छ? 75-76% होला है। त्यो भनेको साक्षरता मात्र हो। त्यसको करिब करिब एक तिहाई भनेको निरक्षर छन्, जसलाई कि एक अक्षर पनि पढ्न आउँदैन, आफ्नो नाम पनि लेख्न आउँदैन। यो अवस्थामा यो पोलिटिकल अवेर कति मान्छे होला? पोलिटिकल अवेर भएर आफैले डिसिजन गर्न सक्ने खालको त्यो क्यापेसिटी बोकेको मान्छे कति होला? फेरि तपाईँ आफ्नै खुट्टामा उभिएर स्वावलम्बी तरिकाले पनि निर्णय गर्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? किनभने गरिबीका रेखामुनि अहिले पनि थुप्रै नेपालका मान्छेहरू छन्। त्यसैले तपाईँको यो अज्ञानता, अशिक्षा, जागरुकता नभएको अवस्था, गरिबी इत्यादिले गर्दाखेरि तपाईँको निर्णय क्षमतामा ह्रास हुँदै जान्छ र अन्तिममा गएर तपाईँले कसलाई विश्वास गर्ने हो? जो तपाईँको घर दैलोमा आइदिन्छ, रातिको अँध्यारोमा तपाईँले केही कुराहरूको विश्वास दिलाउने प्रयास गर्छ। अनि ऱ्याङ्क सिटिङ पार्टिजहरू भएकोले चाहिँ ऊ पार्टीहरू सरकारमा भएको बेलामा चाहे त्यो स्थानीय होस्, चाहे प्रादेशिक होस्, चाहे सङ्घमा होस्, केही न केही फाइदा पनि उसको चाहिँ पार्टीको संरचनामा लागेका भिडेका मान्छेहरूले गइराखेको हुन्छ। तर त्यो अवस्था अब बिस्तारै तपाईँको चाहिँ अन्त्य हुँदैछ। जुन किसिमको जागरुकता तपाईँको यो जेनजी आन्दोलन देशमा ल्याएको छ, अब मलाई के लाग्छ भनेपछि देशको अधिकांश ठाउँमा एउटा सन्देश चाहिँ गएको छ कि नेपालको लागि कुन चाहिँ दल उचित, कुन चाहिँ दल अनुचित भनेर। त्यसैले यो लार्जर परिदृश्यमा चाहिँ अब नेपालमा यो कम्युनिस्ट पार्टीहरू धेरै दिन रहला अथवा यही तरिकाले रहला अथवा यस्तै खालका दलहरू सञ्चालन गरेर रहला भन्ने कुरोमा चाहिँ मलाई शङ्का लागेको छ।
अब तपाईँले मूल्याङ्कन गरेको र केही तपाईँले रिसर्च पनि गर्नुभयो होला, त्यो आधारमा सम्भावित चुनावपछिको अङ्कगणित के देख्नु भएको छ?
अब चुनाव भनेको तपाईँको चाहिँ the biggest gamble हो। बरु कसिनोमा गएर जुवा खेल्न सजिलो हुन्छ, चुनावको बारेमा पूर्वानुमान गर्न धेरै गाह्रो हुन्छ, त्यो पनि अहिलेको जस्तै अत्यन्तै तरल अवस्थामा। तर पनि at the risk of being wrong, होइन, म गलत साबित हुन सक्छु।
तर केही आधारमा टेक्न त सकिन्छ,
मलाई के लागिरहेको छ भने अहिले हप्तै पछि तपाईँको नयाँ नेरेटिभहरू सेट भइरहेको छ।
नो डाउट।
जस्तो कि जति बेला तपाईँको गगन थापा र विश्वप्रकाशले पार्टीभित्र एक किसिमको तपाईँको डेमोक्रेटिक ब्लडलेस कु गरेर विशेष महाधिवेशन सम्पन्न गरे, त्यति बेला नेपालमा एक किसिमको नयाँ नेरेटिभ सेट भएको थियो र नेपाली कङ्ग्रेसप्रति धेरै आशा देखिएको थियो र गगन थापा र विश्वप्रकाश एक किसिमले नेसनल हिरोको रूपमा देखिएका थिए कि यस्तो पार्टी जो कि एकदमै जडसूत्रवादी पार्टीको रूपमा परिणत भइसकेको छ र 35 वर्षदेखि करिब करिब केन्द्रमा रहेको नेताले पनि उनीहरूले एकदमै लोकतान्त्रिक प्रक्रियाले चाहिँ बाहिर निकालेर अनि पार्टीलाई अगाडि बढायो। त्यसले चाहिँ यो पार्टीलाई अब न्यारेटिभको चाहिँ केन्द्रमा ल्याइदिएको छ। एउटा चाहिँ मैले त्यहाँ देखेँ। त्यसपछि तपाईँको अर्को परिघटना के भयो? अर्को परिघटनाको रूपमा चाहिँ बालेन शाह चाहिँ जनकपुरमा गयो। रास्वपाको त्यति बेलाको चाहिँ त्यहाँ एउटा कार्यक्रममा उसले मैथिलीमा भाषण दियो। त्यति बेलासम्म चाहिँ अब बालेन शाह भनेको पातलो छ, मोटो छ, काठमाडौँको मात्रै या तराईको पनि भन्ने खालको विभिन्न खालका कुरोहरू थिए। त्यहाँ गएर उसले चाहिँ तिनवटा अत्यन्तै पावरफुल मेसेज दिएको छ। त्यो के भनेपछि म मधेसको छोरो हुँ, मलाई मैथिली भाषा बोल्न आउँछ, पहिलो। दोस्रो उसले के भनेको छ त्यहाँ, अब हामी सबैले मिलेर सङ्घीयतालाई उसको शब्दमा बलगर बलियो बनाउनु छ। अधिकारको लागि काठमाडौँ जानु पर्दैन, पशुपतिको नाथी पशुपतिनाथको लागि र स्वयम्भूनाथको लागि जाने हो, अधिकारको लागि जाने होइन।
काठमाडौँ घुम्न जाने,
र केही दिन पहिले बालेनजीसँग मेरो व्यक्तिगत भेटघाट हुँदाखेरि पनि उहाँले त्यही कुरो गर्नुभयो कि रास्वपाप्रति रहेको सङ्घीयतासँगको जोडिएको धारणाले मैले चिरेकी चिर्न भनेपछि उहाँले त्यहाँ पनि त्यो चिर्नुभयो। र त्यसपछि के भयो भनेपछि बालेन शाह भविष्यको प्रधानमन्त्री भनेपछि पहाडलाई पनि र मधेसलाई पनि जोड्ने खालको व्यक्तिको रूपमा अगाडि बढ्दाखेरि नयाँ नेरेटिभमा के देखियो भनेपछि maybe he is the man that the country is looking for. र फेरि उहाँको जुन आफ्नो खालको एउटा एग्रेसिभ पर्सनालिटी छ, जुन किसिमको उहाँले प्रदर्शन गर्नुभएको थियो,
त्यो झापामा मनोनयन दर्ताको दिन देखियो,
र त्यसपछि उहाँ झापा जानुभयो। उहाँले चाहिँ नेपालमा अहिलेको लागि देखिएको कन्स्टिट्युन्सीहरूमध्ये सबभन्दा चुनौतीपूर्ण कन्स्टिट्युन्सी चाहिँ रोज्नुभयो। त्यसैले त्यसले चाहिँ रास्वपाप्रति चाहिँ एउटा वात्तै आकर्षण चाहिँ बढाइदिएको छ, होइन। रवि लामिछानेसँग जोडिएका केही मुद्दाहरूले गर्दाखेरि रास्वपाप्रतिको अलिकति शङ्का गर्ने कुरोहरू पनि अगाडि बढिरहेको थियो, तर बालनको आगमनले चाहिँ त्यो पार्टीको आकर्षण बढाइदिएको छ। म कहाँनिर टुङ्ग्याएँ भने अहिलेको यो अवस्थामा हेर्दाखेरि राष्ट्रिय रूपमा रास्वपा र नेपाली कङ्ग्रेसको चाहिँ एकदमै इभन कन्टेस्ट देखिन्छ।
नियरेस्ट।
दुई चारवटा सिट तलमाथि हुनसक्छ, तर अहिले चाहिँ दुवै एउटाभन्दा दुवैमध्ये कुनै पनि एउटाभन्दा धेरै अगाडि चाहिँ त्यो देखिँदैन। मूल चाहिँ कहाँ छ भनेपछि अब यो थर्ड फोर्थ कुन चाहिँ आउने हो भन्ने कुराहरूमा अब नेकपा एमाले भनेको चाहिँ सङ्गठनमा आधारित, कार्यकर्तामा आधारित, नेपालमा 35 वर्षदेखि शासन सत्ताको केन्द्रमा रहेको पार्टी, धनी पार्टी होइन भएकोले चाहिँ त्यसले तुरन्तै एउटै राजनीतिबाट चाहिँ फाल्न चाहिँ गाह्रो छ। तर त्यसको साथसाथै हामी एउटा कुरा चाहिँ अन्डरमाइन के नगरौँ भने नेपालमा आइडेन्टिटी बोकेको खास गरिकन हाम्रो क्षेत्रीय मधेससँग जोडिएका पार्टीहरू पनि उनीहरूले पनि आफ्नो भोट ब्याङ्कलाई एक हदसम्म सुरक्षित राखेका छन्। त्यसैले तेस्रो स्थानको लागि मलाई के लाग्छ भनेपछि यो कम्युनिस्ट ब्लक र यो आइडेन्टिटी पोलिटिक्स गर्ने जुन मधेसका राजनीतिक दलहरू छन् तिनीहरूको बिचमा चाहिँ एउटा राम्रो प्रतिस्पर्धा हुन्छ होला। केही सिट चाहिँ तलमाथि हुन सक्छन्, तर तिनीहरू पनि मैदानभन्दा बाहिर छैन। त्यसैले अहिलेको लागि चाहिँ म यो चारवटा पार्टीलाई अगाडि राख्छु, नेपाली कङ्ग्रेस, रास्वपा, नेपाल कम्युनिस्ट पार्टी स्ल्यास हाम्रो प्रचण्डजीको पार्टी र साथै त्यसपछि त्यहाँनिर चाहिँ मधेसवादी पार्टी पनि। अब कुलमान घिसिङजीको, तपाईँको हर्क साम्पाङजीको, उहाँहरूले पनि आफ्नो तरिकाले के राम्रो गर्ने कोसिस गर्नुभएको छ, तर सङ्गठनको हिसाबले, नेतृत्वको हिसाबले, चुनावी अनुभवको कमीको हिसाबले उहाँहरू अहिले नै आएर चाहिँ ठुलै पार्टी बन्नुहुन्छ, निकै प्रभाव हाल्नुहुन्छ भन्ने कुरोमा मलाई अलिकति शङ्का लाग्छ।
ठिक छ। अब मूल विषय नै के हो भने चिनिया टोलीको नेपाल भ्रमण र प्रचण्डको अभिव्यक्तिमा थिएँ म कि चुनावको दिनसम्म पुग्दै गर्दा एमाले र नेपाल कम्युनिस्ट पार्टी बीच तालमेल हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
जुन उहाँहरूको विगत छ र वामपन्थीहरूको जुन चरित्र छ र आफ्नो कुरामा नअड्ने धेरै लामो समयसम्म जुन उहाँहरूको बानी छ, त्यो हेर्दाखेरि चाहिँ यो भइहाल्यो भने म आश्चर्यचकित चाहिँ हुँदैन, नहुनुपर्ने हो।
यदि त्यो भयो भने पनि पहिलो वा दोस्रो दल हुन सक्छ?
भइहाल्यो भने पनि पहिलो दोस्रोमा प्रवेश गर्ने सम्भावना म कमी देख्छु, त्यही पनि तेस्रो दलमै सीमित रहनु पर्ला उनीहरूलाई।
त्यसो भए चुनावपछिको सम्भावित सरकार रास्वपा र कङ्ग्रेस अथवा कङ्ग्रेस र रास्वपा हो?
यो चाहिँ सबभन्दा पेचिलो प्रश्न हो, सबभन्दा महत्त्वपूर्ण प्रश्न पनि यही नै हो। फेरि म खालि आशा के गरौँ भने चुनावपछि तपाईँको हुने भनेको हङ पार्लियामेन्ट नै हो, बन्ने सरकार भनेको कोइलेसनको सरकार नै हो। त्यो संस्कारमा हामी प्रवेश गर्नुपर्छ, त्यस्तो खालको राजनीतिक व्यवहार हामीले गर्न जान्नुपर्छ। खालि यो चुनावको दौरानमा राजनीतिक दलभित्रको जुन अहिले प्रतिस्पर्धा छ त्यो मनमुटावमा नबदलियोस्, त्यो इगोको इस्यु नबनोस्, उनीहरूमा अझै पनि सहकार्य गर्नुपर्छ भन्ने जुन त्यो आवश्यकता छ त्यसको बोध गरेर चुनावमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर पछि जे हुन्छ देखा जाला, हामी चाहिँ देशको लागि, राष्ट्रको लागि, सरकारको लागि सँगै आउनुपर्ने हुनसक्छ भन्ने खालको सोचका सहित धेरै फाटो नलाइकन, धेरै एनिमोसिटी धेरै डेभलप नगर्नेकन, इगो धेरै नबढाइकन चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्न सक्नुपर्छ। किनभने hung parliament and coalition government will be the reality of tomorrow.
Okay, अब तपाईँलाई के लाग्छ, जस्तो नेपालमा जति बेला राजनीतिक दलहरू ठुला हुन्छन्, कार्यकर्ता धेरै जम्मा पार्छन्, जनताले अथवा मतदाताले दिएर पठाएको मतको सङ्ख्या ठुलो हुन्छ, काङ्ग्रेसमा पनि त्यति बेला नै गिरिजाप्रसाद कोइराला र किसुनजीको ठोकाठोक थियो, यता नेकपामा पनि त्यही थियो, अहिले खास त्यति धेरै नवीन, पृथक र सार्थक ठोस योजना र दृष्टिकोण त बालेन र रविमा पनि देखिन्न। त्यस कारणले गर्दा ठिक छ, पहिलो शक्ति होलान्, दोस्रो शक्ति होलान्, तर यी दुई नेता एकै ठाउँमा मिलेर बस्न कति सक्लान् त? तर स्वभाव, दृष्टिकोण, विगत, अब आघात सबै कुरालाई जोडेर हेर्दा त के पाउनुहुन्छ?
यो चाहिँ यक्ष प्रश्न हो र व्यवसायमा जस्तै राजनीतिमा पनि दुई अवस्थामा पार्टनरहरू छुट्टिने या पार्टी फुट्ने सम्भावना हुन्छ। एउटा एकदमै राम्रो गर्यो भने या अर्को बेला एकदमै नराम्रो गर्यो भने, व्यापारमा एकदमै घाटा लाग्यो भने पनि पार्टनरसिपमा खटपट हुन्छ। साह्रै धेरै नाफा भयो भने कसले कति हिस्सा लिने भन्ने कुरोमा खटपट हुन्छ। त्यसैले म आशा गरौँ कि यिनीहरूको आकार यति धेरै ठुलो पनि नहोस् र यति धेरै सानो पनि नहोस्
भनेको दोस्रो सिटमा रहो, दोस्रो दलमा रहोस्,
कि झगडा गर्ने अवस्था आओस् कि। तर जुन किसिमको अहिले तपाईँको चाहिँ केही कुराहरू सुनिएको छ, सही नहोला होइन, जस्तो कि रवि र बालेन छुट्टा छुट्टै हिँडिरहेका छन्। अहिले रवि बोलिरहेको छ, के अरे अहिले बालेन बोलिरहेका छन्, रवि चाहिँ अहिले चुप लागेर बसेका छन्।
चुप देखिन्छन्, उनको डुलडाल पनि कम छ।
त्यो उहाँहरूको रणनीति पनि हुनसक्छ। यही भित्रमा पार्टीकै केही अमुक नेताहरूले केही अमुक नेताको बारेमा केही यस्ता खालका कुराहरू गरेका छन् जसले चाहिँ फाटो आएको हो कि भन्ने खालको चाहिँ अलिअलि सङ्केत पनि गरिरहेको छ। म आशा गर्न चाहन्छु for the sake of the nation, for the sake of the party, रास्वपा भनेको नेपालको लागि एउटा महत्त्वपूर्ण पार्टी हो। त्यो पार्टीमा त्यस्तो खालको विग्रह नआओस् र जनताले जुन किसिमको म्यान्डेट दिन्छ, जुन किसिमको आकार दिन्छ, जुन सङ्ख्या दिन्छ संसदमा, त्यसलाई पूर्ण सम्मान गरेर र जुन आगामी 5 वर्षको अवधि छ त्यो भित्र चाहिँ त्यो जनताको त्यो म्यान्डेटलाई सम्मान गर्दै अगाडि बढ्नुमै सबैको लागि हित हुन्छ। तर तपाईँ हामीले राम्रो चाहँदैमा सबैले राम्रो गरिहाल्छन् भन्ने पनि छैन। आशा गरौँ त्यस्तो खालको कुनै फुटको सम्भावना नदेखियोस्। भइहाल्यो भने राजनीति हो, असम्भव केही पनि हुँदैन।
अब मधेसपट्टि जाँदा अहिले नेपालको राष्ट्रिय राजनीति नै कि मधेसपट्टि फर्केको छ कि मधेसै पुगेको छ। त्यो भनेको गगन थापा मधेसै पुगे, झापा 5बाट बालेन्द्र शाहले चुनाव लडे पनि सबैभन्दा बढी भोट ब्याङ्कको रूपमा त्यो मधेसलाई हेरेको देखिन्छ। त्यसैले मधेसको त्यो प्रत्यक्षतर्फ 32 सिट, समग्रमा त्यो जनसङ्ख्यालाई जोड्दा 65 सिटको सेरोफेरो, अहिलेको यो जुन फजाइल पोलिटिकल सिचुएसनमा त्यो सिट अत्यन्त ठुलो देखिन्छ र त्यो मतले नै कसलाई सत्तामा राख्ने र कसलाई प्रतिपक्षमा राख्ने भन्ने कुरा धेरै अर्थसम्म अर्थ राख्ने देखिन्छ। त्यस कारणले गर्दा मधेसलाई कसरी केलाउनु भएको छ सुनाउनु।
मैले अस्ति एउटा मेरो फेसबुकमा स्टेटस लेखेको थिएँ, Madhesh the new UP of Nepal भनेर। जसरी भारतमा सरकार बन्नको लागि तपाईँले उत्तर प्रदेशमा त्यो पार्टीको चाहिँ प्रमुखता साबित हुनुपर्छ सङ्ख्याको हिसाबले, र जसले उत्तर प्रदेश जित्यो त्यसले चाहिँ दिल्लीमा गएर सरकार बनायो। अहिले पनि करिब करिब अवस्था के छ भनेपछि काठमाडौँको बाटो जनकपुरबाट आउन लागेको हो कि भन्ने खालको एउटा आभास भइरहेको छ। र यो दलीय राजनीतिमा जहाँ कि सङ्ख्याको धेरै महत्त्व हुन्छ, यो अस्वाभाविक चाहिँ हुँदै होइन। अब सबभन्दा धेरै सङ्ख्या भएको सम्भवतः बागमती प्रदेश होला के अरे 34वटा, त्यसपछिको भनेको चाहिँ मध्य प्रदेश हो। त्यसैले मध्य प्रदेशमा रहेको 32वटाको प्रत्यक्ष सिट र करिब करिब तपाईँको 36,36,000को समानुपातिक मत, यो दुईटाको लागि चाहिँ अहिले जबरजस्त त्यहाँ चाहिँ सङ्घर्ष छ। राष्ट्रपाले बालेनसँग सहमति गरेर बालेनलाई मधेसमा लगेको कारण पनि त्यही नै हो। र बालेन त्यहाँ गइसकेपछि गगनजी पनि मधेस झरेको कारण पनि त्यही नै हो। किनभने मधेसको जुन त्यो 32 सिट र करिब करिब 36 लाखभन्दा बढीको जुन समानुपातिक मत छ, त्यो भनेको आउने दिनमा नेपालको इलेक्ट्रल पोलिटिक्समा that will be I think the most deciding factor. त्यसैले अहिले चाहिँ अब यी दुवै दलले चाहिँ मधेसको मतदाताको मन जित्नको लागि अब जे पनि गरिरहेका छन्। अब पहिलोचोटि एउटा मधेसी मूलको 35 वर्षको केटोलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, त्यसले मधेसमा तरङ्ग ल्याएको छ। अहिले मधेसबाट जुन मलाई इन्फर्मेसन आइरहेको छ त्यसको आधारमा चाहिँ बालेन प्रवेश गरेपछि रास्वपामा एउटा नयाँ किसिमको ज्यान चाहिँ मधेसमा चाहिँ भरिएको छ, एनर्जाइज भएको छ र तपाईँको ठाउँ ठाउँमा चाहिँ घन्टी घन्टी भनेर चाहिँ विशेष गरिकन युवा पुस्तामा त्यो आवाज पुगेको छ।
न्यू इनर्जाइज, घन्टी छाप बालेन।
त्यसै गरिकन चाहिँ अब कि सरकार बालेन सरकार होइन, चुपचाप घन्टी छाप भन्ने खालको त्यहाँ नारा चाहिँ गुन्जिरहेको छ। तर लगतै गगन थापा सर्लाही 4मा जाँदाखेरि त्यसले पनि एउटा वेभ क्रिएट गरेको छ।
स्वाभाविक रूपमा।
र त्यसैले के छ भनेपछि मधेसमा करिब करिब निश्चित के देखिन्छ भनेपछि देशको अर्को प्रधानमन्त्री कि त मधेसको छोरो हुन्छ कि मधेसको कन्स्टिट्युन्सीबाट आएको हुन्छ। त्यसले के देखाउँछ भनेपछि कि गगन हुन्छ हैन।
कि बालेन हुन्छ कि गगन हुन्छ।
भनेपछि कि त मधेसको छोरो भयो, महोत्तरी 3 को हो हाम्रो बालन शाह है। पहिला पहिला चाहिँ उसले मैथिली आउँदैन भनेर भन्थे, तर मैथिलीमा बोलेर उसले देखाइदिए। र हाम्रो गगन थापा पनि मधेस जाँदाखेरि चाहिँ म चाहिँ मधेसको बेटा बन्नको लागि आएको हो भनेर उनले आफ्नै मुखले त्यो कुराहरू भनेका छन्। भनेपछि अहिलेको दिनमा आजको यो मितिमा र कम्तीमा आउने निर्वाचनको लागि एउटा कुरा चाहिँ के स्थापित भएको छ भने यदि तपाईँले काठमाडौँको सिंहदरबारको ढोका ढकढकाउने विचार राख्नु भएको छ भने तपाईँ जनकपुरमा गएर जानकी मन्दिरको दर्शन गर्नैपर्छ। सो अहिलेको लागि मधेसप्रति बढेको त्यो आकर्षण या आवश्यकता भनेको यो इलेक्टोरल पोलिटिक्सको जुन नम्बरको नेसेसिटी हुन्छ त्यसकै कारणले भएको हो।
अब तपाईँले मधेस केन्द्रित दल जो क्षेत्रीय राजनीति गर्छन् त्यो पनि अहिले करिब एक किसिमले हेऱ्यो भने तिनवटा समूहमा अस्तित्वमा रहे जस्तो देखिन्छ। अब आउने चुनावमा यो मधेस केन्द्रित राजनीति गर्ने दलहरूको सङ्ख्या, शक्ति, उपस्थिति कस्तो देख्दै हुनुहुन्छ?
योभन्दा पहिलेको निर्वाचनमा तपाईँको मधेसबाट राजनीति गर्नेहरूमा उपेन्द्र यादवको एउटा पार्टी, महन्त ठाकुरको अर्को पार्टी, पछिल्लो निर्वाचनमा तपाईँको चाहिँ सीके राउतको एउटा पार्टी र राजेन्द्र महतोजी चाहिँ पहिला पहिला एक्लै लड्नुहुन्थ्यो, पछि गएर उहाँ पनि मन्जीसँग मिसिएर अनि पार्टी निर्माण गरेर अगाडि बढ्नु भएको थियो। अहिले आएर के अवस्था देखिएको छ भने महन्त ठाकुर चाहिँ आफ्नो पुरै राजनीतिक विरासत बिर्सिएर उहाँ अहिले उपेन्द्र यादवको पार्टीमा गएर मिसिनु भएको छ
सीके राउत करिब एक्लै हुनुहुन्छ,
र सीके राउतजी अहिले करिब करिब एक्लै हुनुहुन्छ र राजेन्द्रजी चाहिँ अब रेशम चौधरी लगायत अशोक राई सायद लगायत एउटा उहाँले चाहिँ एउटा समूह बनाउनु भएको छ।
एउटा समूह बनिरहेको छ।
तर उहाँ चाहिँ बिल्कुलै मधेस आश्रित मात्र पनि होइन, उहाँको भोट ब्याङ्क चाहिँ पश्चिममा पनि छ र उहाँको भोट ब्याङ्क अलिकति पहाडमा पनि छ। उहाँले पनि ठिक ठिक गर्नुहुन्छ भन्ने मेरो अनुमान छ। तर आजको दिनमा मैले यसो सरसर्ती हेर्दाखेरि मधेसमा दुईवटा पार्टी मात्र देखिन्छ, एउटा उपेन्द्र यादवजीको जसपा नेपाल र अर्को सीके राउतजीको चाहिँ जनमत पार्टी। र त्यसमा पनि पहिलेदेखि नै मधेसको राजनीतिमा भिजेको, राजनीति गरेको, चुनाव लडेको, राम्रैसँग जित पनि हासिल गरेको र नेपालको अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा मेरो विचारमा सबभन्दा बौद्धिक नेताको रूपमा मैले भन्नुपर्दाखेरि उपेन्द्र यादवजी पनि आउनुहुन्छ। त्यसैले आउने दिनमा मधेसको तर्फबाट सबभन्दा मजबुत पार्टी भनेको उपेन्द्रजीको पार्टी हुन्छ जसपा नेपाल, त्यसमा चाहिँ शङ्का रहेन। सीके राउतजी एकदमै बौद्धिक मान्छे हो, तर somehow it looks like on the way he lost the momentum. उहाँले अलिकति चाहिँ आफ्नो गति चाहिँ बिर्सनु भएको जस्तो लाग्छ मलाई र धेरै विवादहरूमा घेरिनु भएको छ। त्यसैले जुन मत उहाँले योभन्दा पहिले निर्वाचनमा प्राप्त गर्नुभएको थियो उहाँले त्यो फेरि रिगेन गर्नुहुन्छ भन्ने कुरोमा मलाई अलिकति शङ्का लागिरहेको छ। त्यसैले मधेसबाट कुनै एउटा पार्टी जुनको निश्चित रूपमा तपाईँको राष्ट्रिय पार्टी बन्छ र संसदमा ठिकठाक आकारमा हुन्छ, त्यो भनेको चाहिँ उपेन्द्र यादवको जसपा नेपाल नै हो।
अब अलिकति जियोपोलिटिकल्ली पाटोलाई जोडेर नेपालसँग हेरेर संवादलाई टुङ्ग्याउँ। अहिले ल्याटिन अमेरिकन कन्ट्रीमा जुन खाले राजनीतिक समस्या देखिएको छ तपाईँ जानकारै हुनुहुन्छ, भेनेजुएलाको कुरा गरेँ मैले। अर्को कुरा पूर्वी एसिया र दक्षिण एसियाली राजनीतिक देशहरू पनि करिब सङ्कटमै देखिन्छ, चाहे श्रीलङ्का, बङ्गलादेश, नेपालको कुरा होस् अथवा मध्यपूर्वदेखि पूर्वी एसियाली राष्ट्रको कुरा किन नहोस्, हामी पनि अब के हाम्रो भू राजनीति के भन्ने ठाउँमा पुगेको अवस्था अहिले पक्कै छ। र अर्को कुरा नेपालमा लामो समयदेखि विदेश नीतिको बारेमा धेरै गफ हुने तर भू राजनीतिको बारेमा कम गफ हुने अथवा छलफल हुने भइरहेको यो परिप्रेक्ष्यमा एक किसिमको नेपालमा चाहेर वा नचाहेर भू राजनीतिको भूत नेपालमा छिरिसकेको छ। त्यसैले अब यो चुनाव, चुनाव पछाडिको यो परिस्थिति, त्यस पछाडिको सदन, त्यसपछिको सरकार, त्यो सरकार र सदन पनि 5 वर्ष चल्ला कि नचल्ला भन्ने यी तमाम प्रश्नका बीच तपाईँले के बुझ्नु भएको छ?
अब भू राजनीति भनेको यथार्थ हो, त्यसबाट हामी भागेर हिँड्ने सहुलियत हामीसँग छैन।
जस्तो खालको भू राजनीतिक अवस्थितिमा हामी छौँ त्यसलाई सामना गर्नु बाहेक अर्को हामीसँग उपाय छैन। सामना गर्दाखेरि कसरी गर्ने, हामीले कस्तो खालको नेसनल नेरेटिभ सेट गर्ने, हामीले हाम्रो विदेश नीति कस्तो खालको निर्माण गर्ने, हामीले हाम्रो मित्र राष्ट्रहरूसँग कस्तो खालको सम्बन्ध राख्ने, अलिक टाढाको मित्र राष्ट्रहरूसँग पनि हामीले कस्तो खालको तपाईँको चाहिँ चाँचो पाँचो मिलाउने, यसमा हामी अत्यन्तै सतर्क हुनुपर्छ। र पहिलाको जस्तो अब अहिलेको अवस्था छैन। जुन किसिमले तपाईँको खास गरिकन अमेरिका एउटा एडेड एग्रेसनका साथ आइरहेको छ र अहिले पहिला ऊ चाहिँ सफ्ट पावरमा बढी विश्वास गर्थ्यो, अहिले चाहिँ ऊ हार्ड पावरमा, ऊ चाहिँ अहिले मिलिट्री माइटमा विश्वास गर्न लागेको छ र उसको तपाईँको नेरेटिभ पनि त्यस्तै खालको सेट भएको छ अहिले। र अहिले चाहिँ अर्को एउटा खतरनाक एउटा चाहिँ कस्तो खालको एउटा ट्रेन्ड देखिएको छ भने पहिले पहिले के लाग्थ्यो भनेपछि तपाईँको चाहिँ इकोनोमीको आधारमा कुनै देशलाई नजिक या कुनै देशलाई टाढा पार्ने या कुनै देशलाई चाहिँ आफ्नो मुद्दामा ल्याउने भन्ने खालको कुरोहरू बढी हुन्थ्यो। तर अब तपाईँको टेरिटोरियल आक्रमण पनि सुरु भइसकेको छ। रसियाले युक्रेनमाथि गरेको छ, तपाईँको अमेरिकाले चाहिँ अब भेनेजुएलाको राष्ट्रपतिले नै अपहरणको शैलीमा उठाएर लगेको छ, इरानमा आक्रमण भइसकेको छ तपाईँको होइन, अहिले चाहिँ घेराबन्दी गरिरहेको छ।
इरानको छेउछाउमै
भनेपछि केही समय पहिलेसम्म जुन एउटा नेरेटिभ थियो, ग्लोबल नेरेटिभ थियो कि हाम्रो बाउन्ड्रीहरू चाहिँ सुरक्षित छन्, हामीले हाम्रो डिप्लोमेसी चाहिँ मेन्टेन गर्न सक्नुपर्छ भनेर, अब तपाईँको डिप्लोमेसी प्लस तपाईँको बाउन्ड्री यो दुइटै चाहिँ तपाईँको अब सुरक्षित छैन। तपाईँले अब चाहिँ यो नयाँ परिवेशमा देशलाई कसरी जोगाउने, देश हितलाई कसरी जोगाउने भन्ने कुरोमा तपाईँले चाहिँ गहन चिन्तन गर्नुपर्छ। त्यसैले मेरो विचारमा अहिले अब चिन्तन गर्ने समय नेपालमा कोही पनि छैन। आशा गरौँ एक महिनापछि जुन सरकार बन्छ होला त्यसले नेपालको फरेन पोलिसी, विदेश नीतिको बारेमा चाहिँ बहुतै गहन तरिकाले, महीन तरिकाले मन्थन गरेर पहिलेको भन्दा पनि अलिकति नयाँ खालको चाहिँ विदेश नीति ल्याउनुपर्छ। तर त्यस्तो गर्दाखेरि चाहिँ एउटा हाम्रो संवैधानिक बाध्यता छ, हामीले संविधानमै लेखिसकेका छौँ हाम्रो विदेश नीति चाहिँ असंलग्न हुनेछ भन्ने कुराहरू है। अब यो तपाईँको मल्टिपोलर वर्ल्डमा
संविधानमै अर्को समाजवाद पनि लेखिसकेका छ।
हाम्रो चाहिँ अब त्यो यस्तो परिवर्तित परिवेशमा चाहिँ यस्ता खालका चाहिँ संविधानमा लेखेर हामीले हाम्रो त्यो फ्रिडमलाई चाहिँ डिलिमिट गर्ने जुन प्रयास गरेका छौँ त्यो गर्न नहुने कुरो थियो, त्यो चाहिँ त्यहाँ गएर सच्याइनुपर्छ। अदरवाइज विदेश नीतिको हकमा चाहिँ म के भन्न चाहन्छु भने अत्यन्तै तपाईँको संवेदनशील अवस्थामा यो विश्व प्रवेश गरेको छ, नेपाल त्यसबाट अछुतो छैन। अहिले चाहिँ त्यसको बारेमा कति चिन्तन गर्ने त्यो आफ्नो ठाउँमा छ, तर आउने सरकारले त्यसको बारेमा अत्यन्तै महीन तरिकाले चाहिँ घोत्लिनुपर्ने चाहिँ आवश्यकता चाहिँ छ।
अब मैले न्यू एनर्जी न्यू होपलाई अन्डरस्टिमेट गर्न खोजेको त होइन, तर रास्वपामा जस्ता नेता जस्ता उम्मेदवार छन्, अब कङ्ग्रेस त अलिकति एक ढङ्गको पुरानो लिगेसी देखिन्छ, तर पनि जुन खाले जस्ता मान्छेहरू अहिले राजनीतिमा छन्, यो अवस्था हेर्दा तपाईँले फर्स्ट पार्टी र सेकेन्ड पार्टी जो भए पनि कङ्ग्रेस या रास्वपा, रास्वपा वा कङ्ग्रेस भनिरहेको सन्दर्भमा त्यसले राम्रो विदेश नीति बनाउला, राम्रो नीति बनाउला भन्ने कुरा लाग्छ?
मलाई यसमा चाहिँ बढी भरोसा छ पहिलेका नेताहरूभन्दा अब आउने यो पुस्ताको नेताहरूमाथि चाहिँ मलाई बढी भरोसा छ, दुईवटा कारणले। यो आउने संसदमा तपाईँको युवा सांसदहरूको सङ्ख्या चाहिँ ह्वात्तै बढ्ने देखिन्छ र युवा भन्ने बित्तिकै त्यसलाई हामीले एजुकेसनसँग जोड्न सक्छौँ, अवेरनेससँग जोड्न सक्छौँ, प्रविधिसँग जोड्न सक्छौँ है।
टेक्नोलोजीसँग जोड्न।
अनि पहिलेको ब्यागेज उनीहरूसँग हुँदैन, त्यसैले उसले चाहिँ भएको रियालिटिजलाई उसले नयाँ पर्सपेक्टिभमा हेर्न सुरु गर्छ। त्यसैले उसले मलाई लाग्छ कि बढी प्र्याक्टिकल सल्युसन चाहिँ दिन्छ होला। यो भयो तपाईँको ट्रेन्डको कुरो अथवा आउने संसदको कम्पोजिसनको बारेमा। र अहिले जति पनि पात्रहरू म देखिरहेको छु, सम्भावित पात्रहरू जति संसदमा आउँछ होला दुई पार्टीबाट, तिनीहरू पनि व्यक्तिगत रूपमा चाहिँ अब नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने त्यहाँ चाहिँ अब गगन थापा छन्, अब विश्वप्रकाश चुनाव लड्नु भएको छैन, उनका अलावा पनि एकजना त्यहाँ छन्। अब राष्ट्रमा पनि स्वर्णिम वाग्ले लगायतका नेताहरू त्यहाँ छन्। मलाई लाग्छ कि आउने दिनमा नेपालले बनाउने विदेश नीति पहिलेभन्दा बढी व्यवहारिक हुन्छ होला, पहिलेभन्दा बढी तपाईँको परिणाममुखी हुन्छ होला, र पहिलेभन्दा मलाई लाग्छ कि बढी एमिकेबल, इगो नबोकेको हुन्छ होला, ब्यागेज नबोकेको हुन्छ होला। त्यसैले म होप गर्नुपर्ने ठाउँ चाहिँ देखिरहेको छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद छ, मलाई समय दिनुभयो।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।